यस युवा शक्ति फोटोग्राफर सङ्घका अध्यक्षज्यू, त्यहाँका प्रशासनका कार्यालय प्रमुखज्यू, सम्पूर्ण गाउँपालिकाका मेयर साहब तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सज्जनवृन्द, मेरो जन्मघर पाल्पा हो तापनि म 45 सालमा नोकरीको सिलसिलामा दाङ आएर 60 सालमा म नोकरीबाट रिटायर भए पश्चात म केही न केही व्यवसाय गरेर लागिरहेको छु र हर पल दाङको लागि केही गर्नुपर्छ, दाङलाई कसरी म चिनाउनुपर्छ भनेर म चिन्ता लिने व्यक्ति म शिव श्रेष्ठ हो।
यति आउँछ, त्यो राम्रो आउँछ। यसले गर्दाखेरि फोकस हुँदैन। यो नत्र यति गर्ने यति भइहाल्छ नि।
र मैले यही सिलसिलामा अहिले करिब 2-3 वर्ष अगाडि एउटा दाङको पर्यटकीय स्थल छिल्लीकोट एउटा चाहिँ पर्यटकीय स्थल, ऐतिहासिक स्थल, धार्मिक स्थल भए तापनि त्यहाँ राज्यको कुनै आँखा पुग्न नसकेको, कुनै दृष्टि पुग्न नसकेको भएको कारणले मैले यसलाई पनि केही समाजमा लानुपर्छ, दाङको चिनारी हो यो भनेर त्यहाँ एउटा जिप लाईन र छिल्लीकोट रिसोर्ट एन्ड एडभेन्चर प्रणाली भनेर एउटा 3 स्टार होटलकै स्वीकृति लिएर अगाडि काम सञ्चालन गर्दैछु र जिप लाईन सम्भवतः यही वैशाख महिनाभित्रै सञ्चालन हुँदैछ। यसरी मैले चाहिँ यो 45 सालमा लागिरहेको छु, तर राज्यको कुनै पनि दृष्टि नपुगेको अवस्था छ। प्राइभेट सेक्टरले पनि त्यहाँ लगानी त गर्छ, तर राज्यले पनि त राज्यको कर्तव्य हो पानी, बत्ती, बिजुली, बाटो घाटो पुर्याउनु पर्ने एउटा जिम्मेवारी हो। तर त्यहाँ मैले कतिपय ठाउँमा भनेको छु, हाम्रा सांसदहरूलाई भनिरहेको छु, घचघच्याइरहेको छु, तर उहाँहरूले कति पनि केही पनि नसुनिरहेको अवस्था छ। अब मेरो व्यक्तिगत दृष्टिकोण छिल्लीकोटमा एउटा राम्रो हो के छ रिसोर्ट, एउटा राम्रो चाहिँ 3 स्टार होटल बनाएर त्यहाँबाटदेखि चाहिँ एउटा गन्तव्य स्थल स्वर्गद्वारीमा विदेशी पाहुनाहरू, इन्डियन पाहुनाहरूलाई ल्याएर कम्तीमा प्याकेजिङ टुर बनाएर स्वर्गद्वारी, त्यसै गरेर धारापानी, चखौरामा चाहिँ 4-5 दिन बिताएर बिताउन सक्यो भने त्यो राज्यलाई नै फाइदा हुन्छ। अहिले नै मैले जिप लाईन मात्र सञ्चालन गर्दा मैले 14% मैले नगरपालिकालाई ट्याक्स दिनुपर्छ, तर मैले 1 रुपियाँ सहयोग कतैबाट पनि पाइरहेको छैन। यद्यपि मैले मेरो सम्पूर्ण लगानी लगाएर गरिरहेको छु, ब्याङ्कहरूले समेत मलाई 1 रुपियाँ सहयोग गरिरहेको छैन। अहिले ब्याङ्कहरूले लुट्दा पनि म धाउँछु, तर लास्टमा गएर बजेट छैन यहाँ उहाँ भनेर मलाई टारिदिरहेको अवस्था छ। र म प्रत्येक पल दाङको विकासको लागि, पर्यटन विकासको लागि चाहिँ चिन्ता लिइरहने व्यक्ति हो। र त्यसै क्रममा मैले भर्खरै मात्र पनि मेरो एउटा छोरीको बुहारी भए तापनि मैले छोरी मानेर मैले विवाह गरिदिएँ र त्यो पत्राले चाहिँ एउटा दाङलाई पनि चिनाउन सफल भएको छ। महिला विधवा भइसकेपछि कति हिंसा सहनुपर्छ, कति प्रताडित हुनुपर्छ। सुरुमा त उसले घरैबाट चाहिँ हिंसा सहनुपर्छ, पछि गएर चाहिँ समाजबाट सहनुपर्छ। उसलाई कति भार हुन्छ, एउटा सेतो पहिरन, निधारमा सिन्दुर खाली भएर उसले जिन्दगीभरि बिताउनु पर्दाखेरि कति गाह्रो हुन्छ भनेर मैले मेरो आफ्नो बुहारीलाई छोरी मानेर मैले चाहिँ बिदा गरिदिएँ र मैले परिवर्तन आफैबाट सुरु गरौँ भनेर मैले त्यो कार्य गरेको हो। र यसले पनि मलाई पक्कै लाग्छ यसलाई दाङलाई चिनाउन सफल भइरहेको छु। र म यहाँको युवा शक्ति फोटोग्राफर सङ्घको हरेक काममा म साथ रहिरहनेछु। र मलाई लाग्छ यो वैशाख महिनाभित्रै यो जिप लाईन सञ्चालन भयो भने अप्रत्यक्ष रूपमा 8-10 जना युवाहरूले पनि त्यहाँबाट रोजगारी पाउँछन्। फोटोग्राफर भनेको एउटा सानो सामान्य कुरा होइन। एउटा विदेशी अमेरिकाको फोटोग्राफर आएर हिमालमा एउटा हिउँ चितुवाको फोटो खिचेर आज उसलाई डलरको वर्षा भइरहेको छ। भनेदेखि चाहिँ यसलाई सामान्य रूपमा लिनु हुँदैन। हामीले चाहिँ यो हाम्रो समाजको ऐना हो भनेर यसरी म सम्झन्छु। यस्तै गरेर अन्तमा